हेलो एन्ड नमस्ते everyone, welcome to our channel. आज चाहिँ हामी मनास्लु सर्किट ट्रेकको डे 5 मा छौँ। अहिले बिहानको 7 बज्यो। हामी चाहिँ घापबाट माथि हिँड्दैछौँ। अनि ब्रेकफास्टमा हामीले आज चाहिँ अलिकति हेभी नै ब्रेकफास्ट गऱ्यौँ, दुईवटा अन्डा, त्यसपछि दुईवटा रोटी अनि तरकारी। अनि हिजो चाहिँ हामी अलि धेरै नै हिँडेको थियौँ, तर हिजोको हिँडाइले खासै थकाइ चाहिँ लागेको छैन, किनभने अब चाहिँ बानी पर्न थालिसक्यो। यतिखेर चाहिँ हामी जङ्गलको बाटो हिँड्दैछौँ, एकदमै उकालो। कहाँ हो यो, कुन ठाउँ हो केही थाहा छैन, अत्तोपत्तो छैन, एकदम सुनसान छ। दुईजना चाहिँ अगाडि छन्, केटाहरू पछाडि छन्। अर्को बाटो गयो कि कता गयो पनि अत्तोपत्तो छैन। बाटो चाहिँ एकदमै उकालो, जङ्गलको बाटो पुरै ठाडो, ब्याग स्याग फाल्दै हिँड्नु जस्तो भइसक्यो। नामरुङ।
कताबाट जाने? यताबाट हो? बाटो कुन बाटो यही हो?
हामी चाहिँ जङ्गलको बाटो हिँड्दा जान्छ एउटा मोनास्ट्री जस्तो टाइपमा आइपुग्यौँ। अब यो मोनास्ट्रीबाट चाहिँ बाटो छ कि छैन पनि थाहा छैन, चारैतिर चाहिँ पहाडै पहाड छ। अब यहाँ भाषा पनि बुझिँदैन, मेन कुरा त। आमालाई सोध्न त सोधेको।
यताबाट
माथिबाट नै हुन्छ, नामरुङ भन्ने ठाउँ पुगिन्छ।
यताबाट
बाटो छ यता, यता छ। ल हल्का आशा आयो है। यदि हामी यहाँ रङ वे भइदिएको भए चाहिँ 2-3 घन्टा लाग्नुपर्थ्यो। नमस्ते। आयो। नामरुङ यता, यता खोइ बाटै जस्तो देखिँदैन। यता नामरुङ। हजुर यताबाट उकालो छ बाटो, माथि छ। ल चल्दिउँ। अब यो भाषा चाहिँ राम्रोसँग बुझिएन है। हामी खै कुन ठाउँ, ठाउँै बिर्सेँ मैले। घापबाट आएको। जेस नामरुङ यताबाट पुगिन्छ होइन, पुग्छ। हामी चाहिँ यहाँबाट उकालै उकालो आयौँ अनि सिधै छ। जेस नामरुङ जान्छ यहाँबाट भन्नु। बाटो कस्तो छ, अप्ठ्यारो छ कि कस्तो छ? राम्रो छ बाटो, सिधै छ। फाइनल्ली बाटो चाहिँ यो रहेछ, एकदम रिलिफ भयो। उफ, ल यताबाट होइन, बाजे चाहिँ हामीलाई बाटो देखाउन यहीँसम्म।
पानी छ नि, ए पानी माथि जाउँ है, तल नजाउँ।
तल नजाने?
तल नजाउँ,
माथि चाहिँ जाने पानीबाट।
उता पानी छ नि, पानी चाहिँ दौरा चाँको छ नि, सानो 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 छ।
हजुर त्यहाँबाट चाहिँ माथि जाने, तल नजाने।
माथिबाट जाउँ, तलबाट नजाउँ, तलबाट
ओके, ओके हस्। जे होस्, हामी लगभग यो जङ्गलको बाटो 2 घन्टा चाहिँ हिँड्यौँ। फर्किनु पऱ्यो भए चाहिँ यो जस्तो नराम्रो केही हुन्न थियो। जे होस्, अब चाहिँ हामी यो बाटो हुँदै लाग्छौँ। ल हस्, बाई बाई। रिलिफ भयो। अमिर मेन कुरा त भाषा बुझ्दैन। अब ल के भन्यो, न नजा भन्यो, न फेरि यहाँबाट फर्की भन्यो, भाषा साषा केही बुझेको छैन। धन्न बाटो चाहिँ रहेछ। अब हामी यहाँबाट जङ्गलको बाटो हुँदै नामरुङ लाग्छौँ। बाटो चाहिँ सिधै सिधै छ अरे। जे होस्, यहाँबाट के लेसन पाइन्छ भने थाहा नभइकन सेकेन्ड रुट चाहिँ लिनु हुँदैन। हामी चाहिँ त्यहाँ एउटा पोइन्टबाट चाहिँ एउटा चाहिँ ढुङ्गा छापेको छापो बाटो थियो। ओभियसली ट्रेक रुट चाहिँ त्यही थियो स्योर, तर हामी चाहिँ यो चाहिँ सर्टकट होला भनेर सर्टकट लियौँ। लास्टमा कहाँ पुग्यो कहाँ पुग्यो जस्तो भयो। पछि फाइनल्ली टपमा आइपुग्दा चाहिँ यहाँ एउटा मोनास्ट्री जस्तो रहेछ। हामीले चाहिँ अब यो मोनास्ट्री नै लास्ट पोइन्ट होला, अब फेरि फर्किनै पर्छ जस्तो लागेको थियो। तर त्यहाँ सोद्धाखेरि चाहिँ थाहा भयो कि यताबाट चाहिँ नामरुङ पुगिँदो रहेछ। सो अब हामी यही बाटो लिन्छौँ।
My heart rages around like an ocean in my head because there are
We are still on the way. यसो हिमालहरू चाहिँ सही देखिन थाल्यो है। क्यामेरामा त्यति साह्रो देखिन्न घामले गर्दाखेरि।
बिस्तारै हामी चाहिँ हिँड्दैछौँ, पानी खाँदै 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 रेस्ट गर्दै। बाटो चाहिँ एकदमै उकालो, यो पिँडुला लास्टै दुखिसक्यो, त्यसमाथि ब्याग भारी, पानी पनि अब एक बोतल मात्रै बाँकी छ होइन। अनि मेन कुरा यो ठाउँमा भनेको चाहिँ एनटिसीको टावर चाहिँ मजाले लाग्ने रहेछ, फोन सोन मजाले जान्छ। स्काईको त झन् पुरै लाग्छ, एनटिसीको पनि 3 लाइन लागिरहेछ। जे होस् फोनहरू गर्न मजाले भइरहेछ। Thanks to Nepal Telecom, राष्ट्रको सञ्चार।
ब्यागमा।
त्यो बाटो फलो गर्दै आउँदा चाहिँ हामी फेरि अर्को मोनास्ट्री आइपुग्यो। अब चाहिँ हामी बाटो बिर्सेर अर्कै गाउँतिर आयौँ कि जस्तो पनि लाग्यो। त्यो चाहिँ गाउँ छ, हेरौँ यो मान्छे कोही भेट्यो भने चाहिँ सोध्नुहुन्छ, कोही छैन मान्छे। दाइ, ए हामी चाहिँ बाटो हराएर यताबाट आयौँ कि, यहाँबाट सिधै छ। जेस अब ल टोक्छ क्या त्यसले, अब 15-20 मिनटमा पुगिन्छ। नामरुङ पुग्न कति टाइम लाग्छ?
छिटो पुग्छ, उता तल छ, नजिक छ, टोक्दैन।
नजिकै हो, यसले टोक्दैन नि? Just we are on the right way monastery.
Photo खिच्यो नि त।
आउनु त, देखाइदिनु देखाइदिनु न।
मोनास्ट्रीमा देखेको क्या ढोकामा एउटा।
कतापट्टि हो? कता? यहाँबाट यता
सिधा छ यहाँनिर।
देखिन्छ यहीँबाट गाउँ?
हजुर,
गाउँ देखिन्छ यहीँबाट?
गाउँ यहाँनिर बाटो सिधा छ अनि गाउँ तल छ,
गाउँ देखिन्छ? ए त्यहाँ बेसी गाउँ देखिन्छ। जे होस् ल, बाई बाई।
नजिक छ। Bye bye.
उफ, फाइनली अब चाहिँ स्योर भयो कि we are on the right way. अब यहाँबाट चाहिँ 15-20 मिनटको डिस्टेन्समा चाहिँ नामरुङ छ अरे। नामरुङमा चाहिँ गएर सही भात खानुपर्छ। अब हामी भेट्छौँ सिधै नामरुङमा। So after a lots of struggle हामी चाहिँ नामरुङ भन्ने ठाउँ आइपुगेको छौँ। यो ठाउँको लज चाहिँ सही रहेछ, एकदमै सही क्या। अब हामी चाहिँ यहाँ खानासाना खान्छौँ र खाना खाएर फेरि अर्को डेस्टिनेसनतिर लाग्छौँ। जे होस् अहिलेसम्म भेटेकोमा सबसे बबाल लज चाहिँ यही होला। ल
My heart rages around like an ocean in my head.
दाइको नाम चाहिँ के हो?
मेरो नाम लाक्पा ढुन्डुप लामा। यो होटल नुब्री फोर सिजन रिसोर्ट। यो अर्थ चाहिँ के हो भने फोर सिजन भनेको अहिले चाहिँ एक सिजन मात्रै चलिरहेछ भने भोलि पर्सि चाहिँ चारैवटा सिजनले चाहिँ चलाउने भनेर चाहिँ बनाएको हो, नाम राखेको।
हजुर, कहिले बन्यो यो होटल?
यो अब 5 वर्ष भयो बनाउँदा बनाउँदा अहिले अब कम्प्लिट हुन लाग्छ।
अब यहाँ आउने मान्छेलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त?
यहाँ आउने मान्छेहरूले अब हाम्रो यो भ्यालीमा एउटा यो अरूभन्दा अलिकति छुट्टै तरिकाले चाहिँ मैले बनाएको छु होइन।
हजुर,
त्यसले गर्दा यो चाहिँ अरूको होटलभन्दा चाहिँ के बनाएको छ भने भित्र जाँदाखेरि चाहिँ मोडर्न सिस्टमको हो होइन, र भित्र बाहिर हेर्दाखेरि चाहिँ हाम्रो यहाँको हिमाली ब्यागको चाहिँ कल्चर चाहिँ झल्काउने खालको चाहिँ मैले बनाएको छु। यो हेर्नुको लागि भए पनि सबैले चाहिँ हाम्रो यो नुब्री भ्यालीमा मनासलु सर्किटमा आइदिनुहोस् र पालिदिनुहोस्, एकचोटि यहाँ छिराइदिनुहोस्।
बसे पनि नबसे पनि यसो एउटा फोटो खिचेर भए पनि जानुहोस् भन्ने एउटा स्वागत गर्न चाहन्छु। यो जगतदेखि माथि चाहिँ पहिला टिबेट हो है। अनि यो ऊन नुन व्यापार गर्नको लागि यो अहिले यो यहाँ दरबार छ, यो पुरानो दरबार हो। यो पहिला टिबेटको पालादेखिको 2500 वर्ष पुरानो दरबार छ। यो दरबार चाहिँ तपाईँको अब यहाँ चाहिँ ऊन नुन व्यापार गर्दाखेरि चाहिँ कस्टम तपाईँले के अरे काठमाडौँमा हो भने सरुगुटे भने जस्तो यो ट्याक्स तिर्ने ठाउँ हो। अनि पहिला टिबेटहरू बसिरहेको, अनि त्यहाँबाट पछि चाहिँ यो हाम्रो के अरे मल्ल ठकुरीहरू पनि यहाँ पाल्नु भएर यो ठाउँमा बसेर कस्टम लिने, नुनहरू चाहिँ इन्डिया पठाउने, ऊनहरू पनि इन्डिया पठाउने यो कस्टम। यहाँ चाहिँ किन यहाँ बसेको चोइस गरेर बस्नुभयो भनेदेखि यहाँदेखि माथि चाहिँ तपाईँको ऊ पऱ्यो कि हिउँ धेरै नपर्ने भयो, यहाँ अक्सिजनको लागि पनि यहाँ एकदम सुट भएको ठाउँ। यो चाहिँ 12 महिना पनि बस्न सक्ने भयो। यहाँदेखि माथि चाहिँ अब हिउँ धेरै ठुलो पर्छ होइन, त्यही भएर बस्नु नसक्ने। अहिले तपाईँले जानुभयो भने तल लार्के सीमा चौकी भन्ने छ है, सीमा चौकी भन्ने यहीँ छ। यहाँदेखि माथि चाहिँ अब मान्छेहरू बस्नु नसक्ने भएको कारणले, हिउँ धेरै पर्ने भएको कारणले यो ठाउँ चाहिँ सुट भएको ठाउँ भनेर राखेको छ। अहिलेको हिसाबमा पनि हेर्दाखेरि यो ठाउँ चाहिँ मैले यो ठुलो रिसोर्ट किन इन्भेस्टमेन्ट गरेँ भनेदेखि यो ठाउँको लागि चाहिँ एकोमोडेसनको लागि, अनि यो हजुरको अब के अरे अक्सिजन नपुगेको मान्छेहरू चाहिँ यो ठाउँमा चाहिँ अक्सिजन फ्लोर भएको, जङ्गल धेरै भएको, अनि पानीहरू चाहिँ हिमालबाट सलक्कै झरेको, हिमचुलीबाट झरेको पानीहरू, मिनरल रक्स वाटरहरू छ यहाँ होइन। त्यसले गर्दा चाहिँ यो ठाउँ चाहिँ तपाईँको एकोमोडेसन मान्छेहरू बिरामी भएकोहरू पनि यो ठाउँमा चाहिँ 2-3 दिन चाहिँ रेस्ट गर्नुभयो भनेदेखि एकदमै राम्रो ठाउँ। र एकैचोटि तपाईँको यहाँ माथि माथि गयो भने उतापट्टि भ्यू टावर छ, यतापट्टि माथि गयो भने हिमालचुलीको बेस क्याम्पसम्म जान सकिन्छ, 5000 फिटसम्म, 4400 फिटसम्म। त्यहाँ गएर बिहान गएर बेलुका यहाँ फर्किन सक्छ। त्यसले गर्दा मान्छेहरू चाहिँ अक्सिजन पचाउने ठाउँ, हिमाल चढ्नेहरू पनि यहाँसम्म आएर एक दिन रेस्ट गरेर फेरि माथि गयो भने हिमाल चढ्न सक्ने क्षमता चाहिँ यो ठाउँमा भएको कारणले पहिलाको मल्ल ठकुरीहरू पनि र पहिलाको राजाहरू पनि यहाँ बसेको कारण चाहिँ यो रहेछ।
दाइसँग कुरा गरे अनुसार चाहिँ यो चाहिँ 2500 वर्ष अगाडि चाहिँ टिबेटन प्यालेस थियो अरे, टिबेटन राजाहरू चाहिँ यहाँ बस्ने गर्थ्यो अरे। अनि अहिले चाहिँ अब यो भुइँचालोले गर्दा चाहिँ पुरै भत्किसकेको छ, एकदम जीर्ण अवस्थामा छ। अनि दाइको प्लान चाहिँ के हो अरे भन्दाखेरि अब भिजिट नेपाल 2020 सम्म चाहिँ यो प्यालेस पुरै रिकन्स्ट्रक्ट गर्ने रे, एकदमै हेभी इन्भेस्टमेन्ट चाहिँ हुन्छ अरे, तर पनि रिकन्स्ट्रक्ट चाहिँ गर्ने रे। अनि यो प्यालेसमा चाहिँ पहिलाको राजाहरूले कसरी बस्थ्यो त्यसरी बस्नलाई चाहिँ नर्मल पब्लिकलाई नै अलाउ गर्ने रे भनेर चाहिँ दाइले भन्नुभएको छ।
I can almost feel you walking in the distance, but I know that it's not reality. If you are echoing around inside these parallel dimensions all alone, no, I'll find you in my dreams.
यतिखेर चाहिँ हामी लिही भन्ने ठाउँमा आइपुग्यौँ। बाटो एकदमै एक्सट्रिम उकालो, एकदमै गाह्रो भयो, एकदमै थाकियो। This is the place called Lihi. नाम के हो तिम्रो? यति बेला हामी चाहिँ हाम्रो डेस्टिनेसन लो आइपुग्यौँ, तर केटाहरू चाहिँ एक स्टेप अझै उता माथि जाने, साले भन्ने ठाउँमा बस्ने भनेर चाहिँ अगाडि लम्किसके। आजको हाम्रो बास चाहिँ सालेमै होला जस्तो छ। अब यत्तिकै बिस्तारै जाने हो भने पनि 2 आवरमा चाहिँ मजाले पुगिन्छ होला। अब हामी भेट्छौँ सालेमा।
यतिखेर चाहिँ रातको 7 बज्न लाग्छ लगभग। हामी चाहिँ बिहानको 7 बजे हिँडेको गाप भन्ने ठाउँबाट हिँड्दा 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 बल्ल बल्ल 7 बज्न 7 बज्न लाग्दाखेरि हामी बल्ल बल्ल आइपुग्यौँ।
राजदरबारमा भिडियो खिचेर ल्याङ ल्याङ
मेरो आँखा हेरेरै थाहा हुन्छ हामी कति थाकेछौँ आज भनेर।
मलाई पनि देखाइ।
तिमीलाई अहिले एकछिन देखाउँछु।
यो पढेर जाने उता उता
यस्तो थाके यो पिडुला झर्ला जस्तै भएको छ पुरै, खुट्टाको औँला
चिसो लाएर फेरि।
मेरो त झरिसक्यो गाइस।
यस्तो दुखिरहेछ जिउ, खुट्टा चाहिँ वाइल्डली दुखेछ,
आजको भ्लग लास्ट पनि हुनसक्छ। भोलि हामी हेलिकप्टर चार्टर गर्नेवाला छौँ।
एकदमै जिउ एकदमै दुखिरहेछ,
दुईजना फुस्केको अवस्था न्युजमा आउन सक्छ भोलि।
एकदमै थाकेको छौँ है। अब हामी चाहिँ यहाँ खाजा खाएर, खाजा त के भन्नु, भात खाएर मस्त सुत्छौँ। आजको हाम्रो डेली एक्सपेन्सेसमा चाहिँ आज कति डे 5 होइन, डे 5मा चाहिँ हाम्रो जम्मा 4000 यहाँको खाना शुद्ध अनि दिउँसोको खाना खाजा गरेर 4000 मात्र एक्सपेन्स भएको छ।
फुस फुस भन्थ्यो,
जेस आज दिउँसो भनेको चाहिँ हामीले ड्राई फुडमै टार्यौँ।
धन्यवाद।
दाइले चिया पनि ल्याइदिनु भयो। अब हामी एकछिन चिया सिया खान्छौँ। चिया सिया खाएर एकछिन फ्रेस त के हो न, अब फ्रेस हुन्छौँ।
हुन्छ भने हालिदिनु म त पढ्दैन।
अहिले गुलाब चेन्ज
फ्रेस भएर चाहिँ हामी खानासाना खाएर सुत्छौँ।
मिल्छ कि मिल्दैन? गुलाब कि तागोरे चाहिँ अहिले
यही सँगसँगै this is the end of day 5. Too much frustrating, too much tired. चिया तयार।
मलाई पनि देखाउनु मलाई।
म चाहिँ मरिसकेँ गाइस।
म चाहिँ डे वानको जस्तो फिट एन्ड फाइन छु है, हामी दुईजना चाहिँ डे वानको जस्तो
म चाहिँ
सबसे थाकेको चाहिँ म र विश्वास।
फिट एन्ड फाइन।
तिम्रो एक्सपिरियन्स सेयर गर्नु, केटाहरूलाई के रिकमेन्ड गर्छौ यहाँ आउनु?
आउँदाखेरि 2-3 लाख बोकेर हेलिकप्टर चार्टर गर्ने पाराले आओ।
जे होस् अमिर र समीर चाहिँ राम्रोसँग हिँडे।
दाजुभाइ।
मेन कुरा चाहिँ हामीले आज अमिर र मैले चाहिँ बाटो बिर्सेर पनि एउटा डाँडो चढ्यौँ। त्यो डाँडो चढ्दा चढ्दा म चाहिँ एकदमै टायर्ड भएँ, अमिर चाहिँ हिँड्यो है।
यदि हामी सक्दैनौँ भने तिमीहरू मान्छे झनै सक्दैन।
So this is the end of day 5. Too much frustrating, too much tired है। अब चाहिँ हामी भेट्छौँ डे 6मा।
अब भोलि बिहान मर्निङ टाइम ल्याप्स हुन्छ है गाइस, त्यहाँबाट पुरा माउन्ट मनास्लु, अनि त्यसपछि मनास्लु नर्थ आउँछ है, मनास्लु नर्थ।
यहाँबाट अबको बेस्ट भ्यू चाहिँ आजदेखि सुरु हुन्छ अरे। जस आजसम्म जति टायर्ड जति फ्रस्ट्रेटिङ भए पनि भोलिदेखि चाहिँ अलिकति भ्यू
अहिलेसम्म हामीले एभरेज 10 घन्टा हिँडेको छौँ।
एभरेजमा 10 घन्टै हिँडेको छौँ साँच्चीकै पनि। ल, this is the end of day 5. See you on day 6. Till then, goodbye. ल भन न।
आफै देख्छ आज हाम्रो गाँड फाटेको छ, खुट्टा एउटा काम नलाग्ने भइसकेको छ।
अनि अनि
आज एक एक पाइला गन्दै आएको। हामीले सकेन भने तिमीहरू माइकले त मरे पनि सक्दैन। सम्झिराख मुजीहरू। हिजो फाटेको जस्तो लागेको थियो मान्छे, आज सिद्धे मान्छे मुजी। भोलि उठ्छु उठ्दिनँ थाहा छैन।
तर आज सुत्नु चाहिँ सुत्छु।
बाँच्यो भने त जोसले नै हिँडिन्छ, तर मा कसम अहिले चाहिँ तिमीहरू मुजी कोही नआइज।